A different voice of Nepal. FarakSandesh.com.
गर्नुपर्छ। हिजो पार्टीमा प्रवेश थियो, तर पार्टीका पदाधिकारीज्यूहरूले गर्दाखेरि हामी मौन बसेका थियौँ, नछोडेको त होइनौँ हामी। हिजो किनभने महाधिवेशनमा पनि हामीले प्रचार प्रसार गर्दा जाँदाखेरि हामीलाई कति झोलेहरूले गाली पनि गरेका थिए, तर हामी तिनले गाली गर्यो भन्दैमा हामी पछाडि ब्याक सरेनौँ। किन त भन्दा देशले खोजेको नेतृत्व आउँदैछ भन्ने धारणाले हामीले आफ्नो ब्याक सपोर्टबाट अब हामीले नेतृत्वलाई हामीले एउटा सहयोग गऱ्यौँ। सहयोग गर्दाखेरि सफलता पनि पुग्यो। र के भनेदेखि हिजो पशुपतिमा यत्र लकडाउन हुँदाखेरि पनि पशुपति खोलिएन भनेर कुनै पनि सङ्गठनले र कुनै पनि पार्टीले आवाज उठाएन। एउटा कुरा विडम्बना त्यहाँ मलाई लाग्छ, पाथिवालामा 0 डिग्रीमा पनि अग्नि हुँदाखेरि पनि कसैले त्यहाँ गाउँ एउटा चौरीको मृत्यु हुँदाखेरि पनि त्यो एउटा चौरीको कसैले पनि एउटा गुणगान गाएको थिएन, शोक मनाइएको थिएन। मलाई त्यहाँ पनि विडम्बना लाग्छ, किनभने हामीले नै गाईको एजेन्डा बोकेर हिँडेका छौँ र त्यही गाईले नै बिर्स्यौँ भने हामीलाई त्यो गाईको ठुलो पाप लाग्छ। र एउटा कुरा के भन्नु, म यो मञ्चबाट मैले धेरै कुराहरू चाहिँ बोल्न मेरो क्षमा त्रुटि हुनसक्छ, क्षमा गर्नुहोला। म के भन्न ठाडो एउटा म के भन्न चाहन्छु, पदाधिकारीज्यूहरूलाई भन्न चाहन्छु भने मलाई पद होइन, मलाई काम दिनुहोस्। र म मर्दाखेरि मेरो छोरी रोएर केही हुँदैन, मेरो छोरा रोएर केही हुँदैन, देश रुनु भएन। म त्यो भूमिकामा म यो देशसँग यो जुन भएका सामन्तीवादहरूले गरेका जुन छ नि यो कुराहरूलाई म विरोध गर्न, म लड्न, म अघि बढ्न म तयार छु। जुनसुकै घडीमा पनि म तयार छु। र म एउटा माताको हिसाबले मसँग माताहरू पिताहरू पनि धेरै जोडिरहनु भएको छ, तर मैले आज उहाँहरूलाई ल्याइनँ। किन भन्दाखेरि म पहिला प्रवेश गर्छु, उहाँहरूलाई प्रवेश गराउनु छ, किनभने उहाँहरूले पनि यस्तै नेतृत्व खोज्नु भएको छ। उहाँहरूले पनि यही चाहनु भएको छ कि एउटा लिडर बल्ल अब राप्रपामा आयो, अब हामीले राप्रपामा जानुपर्छ भन्ने उहाँहरूको पनि आशा छ। तर प्रतिनिधिहरूले अलिकति सदस्यहरूलाई बोल्न खोजेको के हो, गर्न खोजेको कुरा के हो भन्ने कुरा अलिकति बुझाइ पनि बुझिदिनु पनि पर्छ भन्ने मलाई लाग्दछ। र मैले यो देशको लागि जे पनि गर्न तयार छु, मर्न तयार छु, मेरो बच्चा रोएर केही हुँदैन, देश रुनु भएन भन्दै छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। जय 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 शम्भु।
त्यस्तै जेनेसिस श्रेष्ठ हुनुहुन्छ काठमाडौँ किर्तिपुरबाट, उहाँलाई पनि सदस्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नारायण ढकालज्यू स्याङ्जाबाट हुनुहुन्छ, उहाँलाई पनि सदस्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अनिल विश्वकर्मा हुनुहुन्छ, उहाँ सिन्धुलीबाट, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु।
किन त हामी राप्रपामा हामी यसरी किन गोलबट्टा भयौँ त? यो भनेको हामीलाई हुन सक्छ। वैदिक सनातनदेखि नै यो देशमा बुद्ध मार्गी, हिन्दू मार्गी, जैन मार्गी, सिख मार्गी र किराँत मार्गीको यो राज्य हुन सक्छ। हामी पूर्व दर्शनबाट सिंचित, हामी मानवदेखि सम्पूर्ण विश्व जगतको आयु हुन्छ भनेको यो पूर्व दर्शनमा मात्र उल्लेखित गरेको छ। जब बुद्ध दर्शनको फिलोसोफी कालमा से लगेर अहिले मार्क्सवाद भनेर सिद्धान्त आएको छ। जब भगवान बुद्धले ज्ञानको चक्षुले सबैलाई मध्यमार्गीमा डोर्याएको छ भने कार्ल मार्क्सले कालान्तरमा कार्ल मार्क्स, माओवाद, जोफेस, स्टालिन हुँदै नेपालमा माओवादसम्म हामीले बेहोर्न गरेको छ। अब हामीलाई कुनै पनि बात चाहिएको छैन, हामीलाई चाहिएको छ मौलिक बात चाहिएको छ, नेपालमा भएको धर्म संस्कृति चाहिएको छ, हुन सक्छ, गोसाइकुण्ड हुन सक्छ, हलेसी महादेव हुन सक्छ, नारायण धाम हुन सक्छ, हाम्रा 33 कोटी हाम्रो भगवानहरू हुन सक्छ। यिनीहरू हामीलाई चाहिएको छ। इङ्ग्लिसको नाममा हाम्रो नेपालमा हाम्रो समुदाय विद्यालयलाई विस्थापित गरेर संस्थाका विद्यालयले के गर्यो त? म पनि एउटा समुदाय विद्यालयबाट मैले पनि दुईटा डिग्री गरेँ त, म काम गर्न सकिरहेको छु त। त्यसैले अब म किन आज पुसको द्वादशी तिथि, आज तारिक 31औं, भोलिदेखि यो नयाँ सन् 2022 हुन्छ। आज राम्रो दिन मैले शुभ दिन मैले देखेको छु। आजको यो परेको छ आज माटो दुई। आज माटो दुईमा हामीले आज जमघट गऱ्यौँ भने हामीले सोचेको कुरा फल्छ भन्ने कुरा म एउटा बौद्ध ज्योतिष विज्ञानको नाताले मैले शुभ सङ्केत देखेको छु। यसको लागि म सबैलाई म सतत धन्यवाद दिन चाहन्छु। किन त म फेरि यहाँ आयो भने सभामा मेरो एकजना सहकर्मी हुनसक्छ, कसैले पनि चिनाएको होइन। हामी दुईटा एउटा भिजन र मिसन लिएको एकजना जो हुनुहुन्छ पुष्पराज पुरुषको कारणले म यस स्टेजमा म आएको छु। किन त भन्दाखेरि यो देशमा जात र भातको कारणले हेर्नुहोस् त, तामसालिङ, मगरा, कोचिला, थारुवान पायो, नेवा पायो, यो होइन, यो फागत हो। तामसालिङ पाउँछ हो, तामाङ उठ भन्यो, तामाङहरू उफ्रियो, मगर उफ्रियो, नेवा उफ्रियो, खोइ त आखिरमा त के प्रदेश नम्बर 3 को डोल्माले पौडेल हो त? के यो लापाले अब यसो कुरो थाहा पाउँदैन? थाहा पाउँछु। त्यसैले अब जो जसले यसपालि हाम्रो राजेन्द्र लिङ्गदेनज्यूलाई विजय गराउन सफल पार्नुभएको सम्पूर्ण म नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पुनः म बौद्ध धर्मगुरु आचार्यको नाते मुरी मुरी म धन्यवाद दिन चाहन्छु। जात आफ्नो ठाउँमा महत्त्व छ, वाद आफ्नो ठाउँमा महत्त्व छ। अब जातपातको कुरो होइन, हामी सबै नेपाली हौँ। त्यसकारण मैले अब यहाँ यो देशमा अब वैदिक सनातनलाई कसरी बचाउने र संवैधानिक राज संस्था र कार्यकारी प्रधानमन्त्री समतामूलक र 125 जात जातिले हामीले कसरी समेट्नुपर्छ भन्ने सवालमा आजको केन्द्रीय अध्यक्षज्यूलाई मैले एउटा धर्मगुरुको नाताले मैले के गर्न सक्छौँ? म निशर्त रूपमा, सशर्त होइन, निशर्त रूपमा म यहाँ खुसी भएर म आएको पनि म जगजाहेर गर्न चाहन्छु। र भावी दिनमा हाम्रो देशलाई अब हिमाल पहाड र तराई कोही छैन पराई भन्ने हिसाबले हामीले लाने हो भने पक्कै पनि अब हामीले जुन चाहिँ ढुङ्गो उही ढुङ्गो र हामी गुम्बा शिक्षा पनि गर्न सक्छौँ, संस्कृत शिक्षा पनि गर्न सक्छौँ, वेद आश्रमहरू बोलमार्की जैन सिखलाई पनि हामीले अटाएर यहाँले लान सक्ने हो भने मैले त धेरै छैन, मैले एक वर्ष अगाडि पनि उहाँलाई मैले फर्चुन गरेको थिएँ, यहाँको मैले राजयोग देख्दैछु भनेको फ्याट उहाँ हेर्नुहोस् त केन्द्रीय अध्यक्ष हुनुभयो, के माओवादीमा देख्न सक्नुहुन्छ, के नेपाली कङ्ग्रेसमा देख्न सक्नु, अन्यमा देख्न सक्नु, ऊ यहाँ गान्धीसम्म दिएर टाउको चाहिँ उही गर्छ। अब बुझ्न जरुरी छ, अब विवेक र योग्यताको कारणले अब यो देशमा सबैले प्रधानमन्त्रीदेखि सबै हासिल गर्न पाउनुपर्छ भन्ने हाम्रो पनि माग राख्दै अब बाँकी दिनमा मैले जानेको बुझेको र मैले आफ्नो बलबुत्ताले भ्याएको चाहिँ म समग्र सम्पूर्ण मेरो सहकर्मीहरूलाई अब छिटै नै ढिलो नगरिकन यस राप्रपामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा गोलबद्ध हुन आह्वान गर्दै मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। लसो लसो शुभ मङ्गलम सर्व मङ्गलम।
A different voice of Nepal. FarakSandesh.com.